हप्काउ पनि भन्नुहुन्छ है, अर्ची देऊ हप्काउ भन्नुहुन्छ। अनि हप्काउँदाखेरि र उनीहरूलाई चाहिँ नि सही मार्गमा ल्याउनु खोज्दाखेरि के गर्छ, आफूले गल्ती गरेको हुन्छ, गल्ती गरेको उसलाई थाहा पनि छ र पनि त लाजले इज्जत राख्छु मेरो, म चाहिँ इज्जत मेरो बेइज्जत भयो भनेर उनीहरूले के गर्छ, धेर बोल्ने गर्छ, गनगन गर्ने गर्छ। अनि कति चाहिँ अब व्यभिचारहरू गरेको हुन्छ, सस्पेन्डमा राख्दाखेरि कति केटा र केटीको बिहे गरेको हुन्छ, अनि सस्पेन्डमा राख्नु चाहिँ बाइबलीय आदरको कुरो, नियमको कुरो। आमेन। त्यो चाहिँ परमेश्वरलाई आदर गरेको कुरो हो कि। अनि सस्पेन्डमा राख्दाखेरि उनीहरू चर्च नै छोडेर जान्छ। तर सबै चर्चमा हेलो सिस्टम हुन्छ, नियम हुन्छ, अनुशासनमा बस्नुपर्छ। त्यसलाई के भन्छ, सस्पेन्डमा राख्नु भन्छ, अनुशासनमा राखेको हो, नत्र ल्याङफ्याङ भइहाल्छ नि, होइन र? अनि बाइबललाई थिचेर अर्को चर्चमा जाने गर्छ। अनि अर्को चर्चको मान्छेले किन लिन्छ, यो मान्छे कसरी आयो, तपाईँको चर्चको रहेछ भन्नु पर्छ पर्दैन, नभनिकन राख्छ। किन? उसको पनि भेडा आयो नि त। त्यो छ अहिले नेपालको सिस्टम। त्यस कारणले गर्दाखेरि अनि परमेश्वरमा त्यसरी हामीले अनुशासन गर्दाखेरि त्यो निस्केर जाने व्यक्ति राम्रो सही हो त होइन, किनभने त्यसले परमेश्वरलाई आदर इज्जतै नगरेको, परमेश्वरलाई पहिलो स्थान नदिएको। बुझ्नुभयो? परमेश्वरलाई आफ्नो परमेश्वर मैले गल्ती गरेँ भनेर त्यसको हृदय नम्र नभएको, त्यसको हृदयमा दया नभएको, दुष्टता मात्रै भएको हो कि होइन भन्नु त? त्यसलाई पहिला हिन्दू हुँदा कसरी पास्टरले सुसमाचार सुनाएर कस्तो गरेर त्यसको रोगहरू हुँदा कतिचोटि परमेश्वरमा प्रार्थना गरेर त्यो निको भयो नि, होइन र? कति परमेश्वरले निको पार्नु भयो नि, परमेश्वरले सुन्नु भएर, होइन? त्यसको हरेक कुरामा दिनरात प्रार्थना गरिरहने प्रार्थना पास्टरलाई त्यसको बारेमा यथार्थ कुरा थाहा हुँदैन। परमेश्वरलाई प्रत्येकलाई थाहा, प्रत्येक व्यक्तिको बारेमा त्यसको बारेमा परमेश्वरलाई थाहा हुन्छ, आँखाको नानीलाई जस्तै सुरक्षा गरेर राख्नको लागि।
आमेन।
तर त्यसले चाहिँ के गर्छ त, आफ्नो औकात शैतानको कुराहरू युज गर्न थाल्छ। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ के भन्छ भने साँचो नम्रताले चाहिँ के ल्याउँछ अरे, मान सम्मान धन सम्पत्ति इज्जत ल्याउँदछ भनेर बाइबलमा अर्को ठाउँमा लेखिएको छ। आमेन।
आमेन।
साँचो नम्रताले मान सम्मान ल्याउँछ। तपाईँहरू जब तपाईँहरू काम गर्ने ठाउँमा तपाईँले चाहिँ नम्रतापूर्वक काम गर्नुभयो भने त्यो ठाउँमा तपाईँको पद बढ्ने पनि हुन्छ। आमेन।
आमेन।
धेरै साथीहरूलाई पनि तपाईँको छेउछाउमा आउनु मनपर्छ हो, र त्यहाँको हाकिमहरू पनि तपाईँदेखि एकदम प्रफुल्लित, एकदम होइन, ऊ खुसी भएको हुन्छ। आमेन।
Amen.
जसरी हेर्दाखेरि योसेफ पोतिफरकोमा कति नम्रता भएर काम गर्नुभयो, राजा अनि उता जेलमा लाउँदा पनि उहाँले कति नम्रता भएर त्यहाँको कारिन्दा हुनुभयो, जेलभित्रको सबै जेलरहरूलाई हेर्ने व्यक्ति हुनुभयो। पाएन त नम्रताले अधिकार पायो नि, हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि एकजना हाम्रो दाई इन्डिया यस्तो लाउरे दाई हुनुहुन्थ्यो र गाडी चलाउने हुन्छ नि, गाडीको ड्राइभर हुन्छ कि हुँदैन भन्नुहोस् त, आर्मीहरूमा पनि हुन्छ नि। हुँदाखेरि उहाँले चाहिँ बिस्तारोसँगले त्यो के चलाएर ल्याउनु अरे, गाडी चलाएर ल्याउनु अरे हाकिमको छेउमा पुग्ने बेलामा किन बिस्तारै चलाऊ तिमीले भन्दाखेरि के भन्नुभएछ उहाँले, होइन हजुरलाई धुलो उठ्छ भनेर नि भनेर स्याबास के थियो यहाँ यता नि यहाँ 3 सिक्का पाउनेले अलिक धेरै पैसा कमाएको छ, 2 सिक्का पाउनेले अलिक धेरै, 1 सिक्का पाउनेले त माथो मुनि गाडेको छ नि, त्यसलाई चाहिँ के भन्छ, अल्छेर ए दुष्ट नकोर, तैँले मेरो सिक्का लगेर मालिकको कोमा राखिदिएको भए पनि होइन, उसले त मलाई जेला त दिन्थ्यो नि, के पाउँथ्यो अरे, म जेला पाउँथेँ मा भन्दै हुनुहुन्थ्यो, हो कि होइन भन्नु त? धेरै पक्का कमाउनु र चाहिँ स्याबास मेरो इमान्दार असल नोकर भन्नुभएको छ, होइन र? र त्यसरी नै स्याबास भनेर अनि हाकिमले चाहिँ उहाँको पद एक तह बढाइदिनु भएको थियो। बुझ्नुभयो? हो, नम्रताले संसारमा पनि अधिकार गर्छ, यस संसारमा पनि। तर हामीभित्र दुष्टता छ भने चाहिँ जे छ भित्र त्यही निस्किन्छ। नम्रता छ भने हामी है नम्र अनुसार नै काम गर्छौँ, परमेश्वरलाई आदर गरेर। तर हामीभित्र दुष्टता छ भने के गर्छौँ, मैले के गरेको भन्ने हुन्छ नि, हुन्छ कि हुँदैन? तपाईँहरू हृदयमा त्यो भएको नि बाहिर पनि त देखिहाल्छ, होइन र? त्यो दुष्टता निस्किन्छ नि, त्यो चाहिँ दुष्ट अनि खराब व्यक्ति भन्छ। अहिलेसम्म मैले तपाईँलाई बाइबलमा नम्र हुनु, बाइबलमा चाहिँ आज्ञाकारी हुनु भनेर मैले बाइबलले यसो भन्छ, परमेश्वरले यसो भन्नुहुन्छ भनेर भनेको छु कि छैन?
Amen.
मोसा जस्तो विनम्र कोही, नम्र व्यक्ति कोही छैन भनेर परमेश्वरले भन्नुभएको छ। मोसाले संसारमा राजाहरूकोमा नि अधिकार गर्नु भएन, गएर गर्नुभएको भएन नम्र
आमेन। गर्नुभयो।
त्यस कारणले संसारमै अमेरिकाको राष्ट्रपतिले पनि एकदम नम्र व्यक्ति हुनुहुन्थ्यो। हालेलुया। त्यस कारणले गर्दाखेरि उहाँको शत्रुलाई जति पनि नराम्रो भन्ने व्यक्तिलाई उहाँले आफ्नो साथमा राखिरहनुहुन्थ्यो। तर तपाईँलाई यो व्यक्तिले यस्तो भन्छ उस्तो भन्छ र उहाँको आफ्नो मान्छेले सुनाउँदाखेरि होइन यो मान्छे ठिक छ, यो मान्छे मेरो साथमा होइन, म अघि बढ्नै सक्दिनँ। नराम्रो नराम्रो कुरा काट्ने व्यक्तिलाई होइन, उहाँको जहिले पनि हानि मात्रै गर्न खोज्ने व्यक्तिलाई साथमा राखिराख्नु हो, प्रभुले नै राखिराख्नु हो नि। यहुदा इस्करियोतलाई बुझ्नुभयो?
आमेन।
परमेश्वर पितालाई थाहा थियो लुसिफरले चाहिँ एक दिन धोका दिन्छ भनेर लुसिफरलाई स्वर्गमा के गर्नुभयो? पहिलो स्थान दिएर स्तुति प्रशंसाको लिडर बनाउनु भयो नि, हो। र त्यसै कारणले गर्दा लुसिफरले परमेश्वर पितालाई धोका दियो नि। परमेश्वर पिता एकदम नम्र हुनुहुन्छ नि, आमेन।
आमेन।
प्रभु पनि, अनि हामी चाहिँ प्रभुको साँचो अनुयायीहरू हो भने, साँचो प्रभुको चेलाहरू हो भने हामी चाहिँ के हुनुपर्छ? नम्र व्यक्ति बन्नु नै पर्छ। त्यस कारणले गर्दाखेरि अब्राहम व्यक्ति पनि, अब्राहम लिङ्कन पनि त्यस्तै नम्र व्यक्ति हुनुहुन्थ्यो।
आमेन। आमेन।
आमेन। उहाँले चाहिँ एक ठाउँ जाँदाखेरि किसानहरूलाई, किसान एकजनालाई भेटाउनु, किसानले चाहिँ नमस्ते गर्दाखेरि उहाँ चाहिँ निकै झुकेर, नम्रताले धेरै झुकेर गर्नुभएको थियो अरे। बुझ्नुभयो? कोरियनहरूलाई हेर्नुहोस्, जय मसी जय मसी जय मसी गर्दै ए जय मसी जय मसी जय मसी गरिदिन्छ नि, तर उहाँहरूले के गर्नुहुन्छ? जय मसी गर्नुहुन्छ नि। देख्नु आज कति नम्रता देखाउनुहुन्छ झुकेर। जे भित्र नम्रता छ भने बाहिर व्यवहारमा पनि नम्र आउँछ, तर भित्र हृदयमा नम्रता छैन भने जय मसी जय मसी गर्दै हिँड्छ। त्यस कारणले नम्र बन्नुपर्छ हामी व्यक्तिहरू। आमेन।
आमेन।
मैले तपाईँहरूलाई अस्ति कहाँको नम्रताको बारेमा दिएँ, हृदयभित्रको नम्रता।
डाँडा।
गलाती 5:22 र 23 ले के भन्दछ? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास र नम्रता संयम हुनु। आमेन। पहिला हामी संयम हुनु पर्यो, नम्र बन्नु पर्यो, अनि विश्वसनीय परमेश्वरको विश्वास तथा विश्वासको पात्र बन्नु पर्यो। पहिला हामी नम्र छैनौँ, एउटा कुरा होइन अर्को 10वटा कुरा भन्नुहुन्छ तपाईँहरू। त्यो चाहिँ देखेको मान्छेलाई आदर गरेन, नदेखेको परमेश्वरलाई आदर गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि अनि उहाँ चाहिँ त्यस्तो झुकेर चाहिँ गर्नु भने त्यहाँनिर उहाँसँग राष्ट्रपति जस्तो व्यक्तिसँग हिँड्ने व्यक्तिहरूले चाहिँ के भन्यो, अरे एउटा साधारण किसानलाई किन यत्रो धेरै राष्ट्रपति जस्तो मान्छेले झुकेर नमस्कार गर्नु सोद्धाखेरि नम्र हुने कुरामा मलाई कसैले जितेको मन पर्दैन, म नै सबैभन्दा धेरै नम्र हुन पाऊँ भन्छु। उहाँ चाहिँ बाइबल मात्रै पढ्नु भएको थियो र बाइबलको ज्ञानले उहाँ चाहिँ त्यति नम्र हुनुहुन्थ्यो। अब्राहम लिङ्कन, जसले चाहिँ काला जाति र सेता जातिको बेचबिखन किनबेच गर्ने चलन थियो, काला जातिलाई चाहिँ दास नोकरहरूमा राख्नको लागि, दास दासीको लागि, त्यो कुरा नै सर्वोच्च अदालतको न्यायाधीशद्वारा उहाँले न्याय दिलाउनु भएको थियो।
आमेन।
आमेन। त्यस कारणले गर्दाखेरि तपाईँहरू नम्रतामा चाहिँ एकदम झुक्नुपर्छ नि। हृदयभित्र फलाउने नम्रता छैन भने बाहिर के हुन्छ? हृदयभित्र जे छ मुखबाट त्यो निस्किन्छ, लुकाउनु खोज्दाखेरि त्यो निस्किन्छ। म असल छु, म ठिक छु। त्यसो परमेश्वर ख्रीष्ट चाहिँ सबैभन्दा ठिक रहेनछ, तपाईँहरू चाहिँ सबै ठिक हुनुहुँदो रहेछ नि त, होइन त? अहिले बाबाआमाको हप्की नपाएको, तपाईँहरूको बाबा पनि असल हुनुहुँदो रहेछ, कसै हप्की नपाएको। म त आमाको स्वाटकै स्वाट दिनमा 10 लौरो खान्थेँ, बिहानै उठ्नु बित्तिकै 2-3 वटा खाइहाल्थेँ है, कोही बेला गल्ती गरेर नखाएको दिन कोही कोही बेला हुन्थ्यो होला, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि अनि तपाईँहरूलाई चाहिँ नि हरेक कठिन परिस्थितिहरू आउँदछ, हरेक गाह्रो परिस्थितिहरू आउँदछ, तपाईँहरू त्यो समयमा धैर्य धारण गरेर परमेश्वरमा अगाडि बढ्नु पर्दछ, गनगन गर्ने होइन है। त्यो कुराहरूले चाहिँ हामीलाई के दिनको लागि, उन्नति प्रगति गराउनको लागि, आशिष दिनको लागि त्यस्तो समस्याहरूबाट हामी गुज्रेर अगाडि, परिस्थितिहरूबाट अगाडि जानुपर्ने हुन्छ। र त्यस्तो नम्रता चाहिँ कुनै स्कुलको उच्च शिक्षाले, विद्वान वर्गहरूले, कलेजले पनि है त्यो बनाउन सक्दैन। हामीले जसलाई विश्वास गरेछौँ प्रभु येशू ख्रीष्टलाई, अनि उहाँले मात्र हाम्रो हृदय परिवर्तन गर्नुभएर हामीलाई नम्र व्यक्ति बनाउनुहुन्छ।
आमेन।
आमेन। र हरेक परिस्थितिमा धन्यवादी भएर नम्रताको साथ निवेदन सहित आफ्नो परमप्रभु परमेश्वरलाई प्रार्थनामा सधैँ हाम्रो कुराहरू जाहेर गर्नुपर्छ भनेर बाइबलले यता नयाँ करारले भन्दछ। आमेन। अनि हाम्रो परमेश्वरलाई चाहिँ हामीले नम्रताको साथ प्रार्थना हरेक परिस्थितिमा धन्यवादी भएर प्रार्थना गर्ने। र तपाईँलाई अगाडि जानु भने गनगन गर्नुहुन्छ, पछाडि जानुभन्दा पनि गनगन गर्नुहुन्छ, किन म यहाँ बस्छु नि भन्नु।
तपाईँहरूको ठाउँ पहिला कहाँ थियो त्यहाँ अर्को व्यक्ति बस्यो भने मेरो ठाउँमा ऊ बसेछ भनेर असजिलो मान्नु हुँदैन। त्यो दुष्टताको हृदय होइन। आफू पछाडि आएपछि पछाडि नै बस्नुपर्छ, अगाडि आए तापनि कोही कोही बेला परमेश्वरले पछाडि राख्नुहुन्छ, त्यो कुरा परमेश्वरले तपाईँहरूको देख्नुहुन्छ।
आमेन।
र घमण्डाले, ईर्ष्याले, डाहले, रिसको रागले चाहिँ चाउरी पार्छ क्या, मानिसको अनुहार कालो बनाउँछ कैनको जस्तो, होइन?
हो।
आफैलाई आफ्नो अनुहार एकचोटि फर्केर सबैले हेर्नुहोस् त कस्तो छ, एकले अर्कालाई हेर्नुहोस् त कालो छ कि गोरो छ। हालेलुया। अनि ईर्ष्याले घमण्डले चाहिँ तपाईँहरूलाई कतैतिर लान्छ अरे? पतनतिर लैजान्छ। पतनको अगाडि के को आत्मा आउँछ अरे?
घमण्ड।
घमण्डको आत्मा आउँछ। त्यस कारणले परमेश्वरको नम्रताले चाहिँ के भन्दो रहेछ मत्ती 5:5 यस पृथ्वीमा संसारमा के गर्नेछ? अधिकार गर्नेछ। नम्रताले राज्य गर्नेछ। हो, नम्रताले के के गर्नेछ अरे?
आमेन।
म यहाँ सही एक्ज्याक्ट त्यही जस्ता तस्तै म पढिदिनेछु, तपाईँहरूले बाइबल पल्टाउनु भएर हेर्नुहोस् है। ल हेर्नुहोस् है, धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीमा अधिकार पाउनेछ नि। अधिकार गर्ने रहेछ नि त हो। जब नम्रता हाम्रो हृदयमा हुने नम्रता, हृदयभित्र हुने दया, आमेन, अनि त्यो चाहिँ काममा प्रकट हुन्छ भने चाहिँ आत्मिक कुरा चाहिँ फेरि अर्को छ है।
आमेन।
संसारमा हुने कुरा पनि मैले भनिसकेँ, अब आत्मिक कुरा चाहिँ नम्रताले चाहिँ के गर्छ? परमेश्वरमा त्यो नम्रता छ भने हरेक व्यक्तिभित्रको, हरेक व्यक्तिको दिनदिनैको दैनिकी कुराहरूमा उसले दिनरात प्रार्थना गर्छ नि त। हरेक व्यक्तिको, हरेक यो चर्चमा हुने प्रत्येक परिवारको प्रार्थना गर्दाखेरि त्यो व्यक्तिले चाहिँ परमेश्वरको नम्रताले गर्दा उसको सबै परिस्थितिमा के गरिरहेछ, गल्ती गर्दैछ कि राम्रो गरिरहेछ कि, सबै परमेश्वरको आँखाले, चिलको जस्तो आँखाले, चार आत्माको शक्तिले हेर्नुहुन्छ। आमेन।
आमेन।
चार आत्माको शक्ति चाहिँ सिंह जस्तै झम्टेर आउने। सिमसोनमा पनि परमेश्वरको आत्मा झट्टै आउनु भएर हल्लिएको थियो नि। मोसामा पनि झट्टै शक्तिसँग के हुन्थ्यो अरे? परमेश्वरको आत्मा आउनुहुन्थ्यो। अनि कोसँग पनि? दाउदसँग झट्टै परमेश्वरको आत्मा शक्तिशाली भएर आउनुहुन्थ्यो र हो, हल्लाउँछ नि होइन र?
आमेन।
तपाईँ झट्टै एउटा रुखमा फुत्त बाँदर जस्तो भएर उतो रुखमा हाम फाल्न जानुहुन्छ त त्यो रुख यसै हल्लाइन्छ कि हल्लिँदैन?
हल्लिन्छ।
परमेश्वरको झट्टै शक्ति आउँदा हामी पनि हल्लिन्छौँ।
आमेन।
परमेश्वरको ठुलो कम्पा पनि छुट्टै हुन्छ, आत्मिक शक्तिको कम्पा। आमेन, हालेलुया।
आमेन।
अनि त्यो शक्तिले चाहिँ विश्वास सँगसँगै काम, विश्वास क्रिया, काम सँगसँगै विश्वास चाहिँ के हुनुपर्छ? क्रियाशील हुनुपर्दछ। काम बिना विश्वास मरे तुल्य हो। त्यस कारणले नम्रताले चाहिँ यस पृथ्वीमा अधिकार गर्छ भन्ने कुरो चाहिँ के हो भने नि, भूतात्माहरूले पनि परमेश्वरलाई विश्वास गर्छन् र के गर्छन् अरे? थरथर थरथर काम्छन्। हो, कामेर निस्केर जान्छ नि शक्तिशाली पास्टरहरूले हात राख्दा। आमेन।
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 उहाँको अख्तियार अनि उहाँको अधिकार अनि उहाँको शक्ति हुन्छ, अनि उहाँको शक्तिको कामहरू गर्न सकिन्छ। सुकेको हात सिधा भइहाल्छ। ए घाम त चाहिँ के अरे गिबन डाँडामाथि र त चन्द्र चाहिँ अयालोनको बेसी माथि अडिरह दिनभरि रातभरि भन्दा अडिरहन्छ नि होइन? ए घाम राजा हिजकिया बिरामी त 10 कदम पछाडि सर भन्दाखेरि सरेको छ नि। र अरू 15 वर्ष हिजकियाको र आयु बढाइदिनु भएको छ परमेश्वरले। आमेन।
आमेन।
अनि शक्तिका ऊ सावित्राको महिनावारी नै भएको थिएन, महिनावारी गरिदिनु भयो नि परमेश्वरले। आमेन।
आमेन।
र अनि छोरा चाहिएको थियो, महिनावारी त भयो। अब श्रीमानसँग इन्टरकोर्स नगरिकन भोजपुर जानुभयो, अनि भोजपुरबाट आउँदाखेरि त 22 दिन कटिसकेको थियो। र अनि छोरा चाहिँ त्यही बेलामा ठ्याक्क परमेश्वरले दिनुभयो। त्यो कुरा कहाँ भएको छ? बाजी कोसँग पनि भएको छ? अब्राहमको श्रीमती सारै थियो, पछि नाम सारा भन्नुभएको छ, साराले जन्माउनु भएको छ। आमेन। बाजी एलिसिबालाई पनि त्यो काम भएको छ। आमेन। बाइबलको काम हाम्रो चर्चमा पनि भएको छ।
आमेन।
नम्रले पृथ्वीमा अधिकार गर्नेछन्, काम गरेको छैन त।
हो।
डाँडाको उपदेश चाहिँ काममा देखिने कुरो हो।
हो।
यहाँ गलातीको 5:22 र 23 चाहिँ हृदयमा राख्ने कुरो, हृदय भएपछि चाहिँ बाहिर पनि हुन्छ नि। आमेन।
आमेन।
तर कोही कोहीलाई तपाईँले नम्र भन्नुहुन्छ, हाम्रो पास्टर कति कडा कराउँछ भन्छन्, भित्र मेरो नम्रता तपाईँहरूलाई थाहा छ है। जो मान्छे बाहिर कडा हुन्छ नि भित्र एकदम नम्र हुन्छ है फेरि, तर भित्र पनि नम्र छ, म नम्र पनि गर्छु नि होइन। त्यस कारणले गर्दाखेरि अनि यहाँ चाहिँ के भएको छ? किडनी ड्यामेज भएकोहरू निको भएको छ नि, क्यान्सरहरू निको भएको छ नि, खुट्टा हिँड्न नसक्ने मान्छेहरू हिँडेको छ नि।
आमेन। आमेन।
आमेन। त्यो के त? नम्रहरूले पृथ्वीमा अधिकार गरेन त, परमेश्वरको शक्ति काम गरेन त, अधिकार गरौँ नि। भूतात्मा निकालेर हटाइदिएको छ नि होइन र?
आमेन।
आमेन।
गहिरो र गुप्त कुराहरू देखेर देखाइदिएको छ नि, अधिकार गरेन त त्यहाँ।
आमेन।
अर्को अन्धकारले अधिकार गर त गरेन नि।
राज्य गरिरहेको थियो नि तपाईँहरू हृदयमा, तर अब ज्योतिको राज्य आएको छ। आमेन।
आमेन।
अनि यहाँनिर त्यस्तो काम भएको छ कि छैन भन्नुहोस् त?
छ।
आँखा टेढो भएको सिधा भएको छ होइन? यहाँ हरेक कुरा त तपाईँहरूले देख्नु भएको छ नि।
आमेन।
यसकारण परमेश्वरले दिनुहुने काम र यहाँनिर चाहिँ परमेश्वरले चाहिँ नम्रताको चाहिँ नि दिनुहुने आत्मिक नम्रता, आकाश र जमिनको फरक छ, शारीरिक नम्रता र आत्मिक नम्रताको। आमेन।
आमेन।
यो चाहिँ कार्यमा उतार्ने नम्रता हो। नम्रताले यस पृथ्वीमा के गर्नेछन् अरे? अधिकार पाउनेछ। अधिकार पाएन त, परमेश्वरको शक्तिको अधिकार गरेन त यहाँ। ए भूतामा त चुप भन्दा चुप लाग्छ नि होइन? परमेश्वरको अख्तियारको काम गर्ने, अधिकारको काम गर्ने अधिकार छ नि त।
आमेन।
हालेलुया।
आमेन।
त्यस कारणले गर्दाखेरि प्रकाशको पुस्तकमा भनेको छ, एउटा चिलको जस्तो अनुहार, एउटा सिंहको जस्तो, एउटा मान्छेको जस्तो, एउटा चाहिँ पशुको जस्तो। पशु त इमान्दारै हुन्छ नि, मान्छे जस्तो परमेश्वर जस्तो हामी हुने अनुहार। आमेन।
आमेन।
चिलका आँखा जस्तोले तपाईँले जतिसुकै गहिरा र गुप्त लुकाएर काम गर्नुहोस्, त्यो सबै परमेश्वरले देखाइदिनुहुन्छ।
आमेन।
परमेश्वरको अगाडि शैतानको केही छ त अख्तियार? छैन नि। अनि सिंहको जस्तो शक्तिले त त्यसलाई त के गर्छ? सिंहले नि बाघलाई च्यातेर, सिंहलाई दुई फ्याक च्यातेर चाहिँ त्यहाँ के भएको थियो अरे? मह खानेकुराबाट खानेकुरो निस्किएछ होइन? सिंहको सिंहबाट मह निस्किएछ। आमेन।
आमेन।
हालेलुया। त्यस्तो शक्तिको काम गर्ने व्यक्ति बन्दछ।
आमेन।
अनि यो नम्र पृथ्वीमा अधिकार पाउने नम्रताको कुरा चाहिँ अघि संसारमा यो शारीरिक मान्छेहरूलाई पनि ढुकुर जस्तो सुतो र सर्प जस्तो चलाक भएर त्यसरी काम गर्दा नम्रताको अख्तियार हुन्छ हामीसँग र होइन, हामीले मान सम्मान ल्याउँछौँ। र अझै परमेश्वरको नम्रताको अर्को आत्मिक अधिकारको कुरा चाहिँ अन्धकारलाई यस संसारको देवलाई निकाल्ने हो। त्यस कारणले तपाईँहरूले व्यभिचार गर्नुभएको छ भने तपाईँहरूलाई व्यभिचारी नै देखिन्छ, तपाईँहरूको शक्ति छैन भने शक्तिविहीन देखिन्छ होइन र? तपाईँहरूको शक्ति छ भने शक्ति पनि देखिन्छ।
आमेन। आमेन।
किन त्यो देखिन्छ भने परमेश्वरले देखाउनुहुन्छ नि,
आमेन।
मेरो शरीरमा आउँछ नि, त्यो थाहा पाउनु सक्नु पर्यो होइन? त्यो चाहिँ परमेश्वरको जन।
आमेन।
हालेलुया।
आमेन।
अब अघि मैले यहाँनिर तपाईँहरूलाई मैले कति कुराहरू सिकाइरहेको छु, आत्मिक कुराहरू। आमेन।
आमेन।
सबै चर्चमा केही बिगारहरू गरे भने त्यसलाई केही अनुशासन गर्छ, बुझ्नुभयो? त्यो अनुशासन गर्दाखेरि आफ्नो गल्तीलाई सम्झेर पश्चाताप गर्दाखेरि धुलो टक्राए जस्तो हो, त्यो चाहिँ परमेश्वर पनि दयालु हुन्छ, क्षमा पाउँछ। तर गनगन गर्नेले चाहिँ के गर्छ अरे? गनगन गर्नेहरूले के के भएछ? उजाड स्थानमा गनगन गर्दाखेरि पहिलो पुस्ता कनान प्रदेशमा, कनान भूमिमा दुध र मह बग्ने देशमा जानु पाएन नि, 40 वर्षसम्म उजाड स्थानमा बसिरहनु पर्यो। बुझ्नुभयो हो? जब नम्रताले पश्चाताप गर्यो भने परमेश्वरको आत्मिक अख्तियारतिर उक्लिन सक्छ अनि हृदय परिवर्तन हुन्छ, शैतानलाई हटाउन सक्दछ, शैतानलाई मालिक बनाउनु हो गनगन गर्नु चाहिँ। र मानिसहरू कतिपय परमेश्वरको विरुद्धमा गनगन गर्दछन् र परमेश्वरको विरुद्धमा कति दुष्ट कामहरू पनि गर्दछन् है।